हेलो, के अरे त्यहाँबाट एकजना भाग्नुभयो अरे? बोर्डरदेखि आउनुभएको? ए अनि यहाँ आउनुभएको छ उहाँ? निलो ब्याग अनि हाफ प्यान्ट लाउनु भएको छ? ए ल ल हुन्छ, मैले देख्न साथ उहाँलाई हाम्रो क्वारेन्टाइनमा राख्नेछु। ल ल हुन्छ, हस् हस्।
ओइ दिदी, ओइ दिदी, को छ घरमा? हे दिदी, कपडा लिन्छ? कपडा, ज्यामु, पाखान बेतहरू लिन्छ दिदी? हो आमा।
हजुर।
तल्ला लिक।
हजुर।
तँलाई धच्याउनलाई जाडोमा न्यानो हुने सिरकहरू छ, के लिन्छ?
केही पनि सबै छन्, म बुढीलाई केही पनि चाहिन्न।
लु, कपडा नले पनि तिमीलाई चाहिने, बुढीलाई चाहिने अब ज्यामु छ, पाखान बेत छ, शिलाजित छ, ल्याउ न आमा। तिम्रो ढाड दुख्छ, खुट्टा दुख्छ, त्यसलाई हुन्छ नि त हो।
पर्ख है बाबु, मैले छोरालाई बोलाउँछु। ए बाबु, यता आऊ त, मैले केही जान्दिनँ।
के भयो र आमा?
यहाँ जेमुहरू लिन गर्न यहाँ बाबुले बोलाउन भन्नु।
कताबाट आयो यस्तो बेलामा?
कुन्नी, मलाई केही थाहा छैन।
यस्तो बेलामा पनि के बेच्दै हिँडेको तिमी?
क्या हुनु र दाजु, तपाईँहरूलाई चाहिन्छ कि भनेर अलिअलि लुगा ल्याएको थियो, ज्यामु ल्याएको छ, पाखान बेत, शिलाजित सबै छ नि। हेर्नुहोस् न, यो बेच्दै हिँडेको सबै घरहरू बन्द देख्छ, केही पनि बेच्न पाएको छैन। यहाँ आमालाई देखेर लिन्छ कि भनेर आएको नि।
यो भोटेलाई यस्तो बेलामा कति सामान बेच्ने आतुरी हो कुन्नी? कहाँबाट आयो तिमी?
लेकातिरबाट व्यापार गर्न झरेको दाजु, सबै घरमा ढोका लाएर बसेको रहेछ, कोही पनि बाहिर निस्कन्न। मेरो त व्यापार डामाडोलै हुने भयो दाजु।
ए, तिम्रो व्यापार डामाडोल? तिमी जस्तो फिरन्तेले गर्दा हाम्रो यहाँ गाउँ नै डामाडोल हुने भयो। तिमीलाई त 14 दिन क्वारेन्टाइनमा लगेर राख्नुपर्छ। ल हिँड, म क्वारेन्टाइनमा लग्छु तिमीलाई।
आपुइ, यसले त छोप्छ कि क्या हो?
पख पख।
ओहो दाइ, कहाँदेखि आउनुभयो?
कहाँबाट आउनु नि, दौडिँदा दौडिँदा परान जान लागिसक्यो। अनि के बहिनी, आजको रातलाई बास दिनु न है। घर बेटी नानी पिँढीमा देऊ न मलाई बास, पिँढीमा देऊ न मलाई बास, पिँढीमा देऊ न मलाई बास।
सर, हजुरले भनेको मान्छेलाई मैले रोकाइराखेको छु।
विदेशबाट आछौ कि कोरोना पोल्या छौ कि, विदेशबाट आछौ कि कोरोना पोल्या छौ कि, परदेशी दाजु पिँढीमा दिन हुन्न बास, पिँढीमा दिन हुन्न बास, पिँढीमा दिन हुन्न बास।
साह्रै दुःख दियो यो मान्छेले। अनि कति कुदाएको? अनि त कहाँबाट आएकोस्?
म इन्डियाबाट आएको।
इन्डियाबाट आएको रे? होइन कोरोना पो ल्याएको छस् कि?
ल्याउँछ कोरोना बोकेर। मेरो झोला खोलेर हेर्नु न, कपडा मात्रै छ।
ल मिस, यसलाई भित्र लगेर राखिहाल्नुहोस् त।
हस्। ल दाइ, अब यहीँ बस्नुहोस् हजुर।
ल तपाईँहरू यहाँ मिलेर सामाजिक दूरी कायम गरेर बस्नु होला नि। अनि मिस, उहाँहरूको खाना नास्ताको व्यवस्था राम्रो मिलाइदिनु होला है।
हुन्छ।
यो नखर माउलीसित कस्तो बेलामा भेट भएछ कुन्नी।
लु मेरो साथी बोल्न पो आयो। होइन तिमीले के सामान बेच्न ल्याएको थियो? कहाँबाट आयो त्यो?
I'm from India.
ए क्या भन्छ क्या भन्छ? होइन त कहाँबाट आयो भनेको?
तेरो टाउकोबाट भन्नु भएन।
के भन्छ? तँलाई मारी पो दिउँ।
बैठो उधर, इन्डियाबाट आएको भनेको त छु नि।
हो त्यसरी भन्न, अनि त्यहाँबाट मलाई देख्दै धेरै टाउको भन्छ। त्यसै न्यु पो खोज्दो रहेछ हेर त। होइन तिमीले के काम गर्छ इन्डियामा भनेको पो त मैले।
म्यानेजर हो नि इन्डियाको त।
देख्दै म्यानेजर जस्तो छ। के को म्यानेजर? भाँडा माझ्ने म्यानेजर कि के गर्ने म्यानेजर हो?
माग्छ भाडा। इन्डियामा म्यानेजर गरेर आएको हो, पढेर लेखेर जाने भएको। तँ कितना पढाए, कितना पढाए?
ए मेरो त कहाँ भाँडा हुन्छ, सबै चौरी गाई छ, भेडा छ मेरो त।
हे भगवान्, कितना पढा लिखा है भनेको।
ए के भन्छ? लेखा त सबै छैन, मरिसक्यो। यता आएको त सबै लिखा मार्यो, सबै भ्याइसक्यो।
तेरो जुम्रै जुम्रा होला जस्तो छ।
है तेरिका, होइन तिमीले के खान्छ? शिलाजित खान्छ?
के बुझ्दो रहन्छ? Who are you?
के भन्छ के भन्छ? गुहारी होइन।
दिमागै खराब गरिदिनु भयो, यो कहाँबाट मुन्टेछ।
यता आउन भाइ, सबै बसौँ।
बस्छ सँगै, अहिले आएर ठटाउँछ त्यहाँबाट त्यो मान्छेले, अनि खान्छ सँगै। टाढा टाढा फरक गरेर बस भन्दैछ, नजिक बोलाउँछ यो बुढो। अनि कहाँबाट मुन्टेको नि यस बेलामा बेच्न, सामान बेच्न भन्ने?
लु म त लिएको भाँडा आएको थियो नि, झ्यामु ल्याएको थियो, ढाड सकेको मर्केको खुट्टा दुखेको बेच्न ल्याएको थियो।
होइन त्यो म त भाग्दा भाग्दा खुट्टा दुखेर यहाँ सुन्निएर मर्न लागिसकेको छु, यति मजाले तेलसेल छैन।
लु दिन्छ अब तँलाई त्यसै पैसा नदिकनै। मैले त बेच्ने पो त, व्यापार गर्ने हो, व्यापार पैसाले दिइहाल्छ नि। तँलाई ट्वाक्कै गोली निको गर्ने दिन्छ।
दौड्दा खाँदा वा इन्डियाबाट आउँदा पैसा सैसा सबै चिलिम चट भएछ। अब खुट्टा मसाल्न औषधिको पैसा।
हामी यसरी 14-14 दिन क्या गरेर बस्छ?
अब लड्ने झगडा गरेर बस्ने बुढो।
दाइ, तपाईँहरूको नास्ता आएको छ, तल लिन आउनु है।
नास्ता साँझको खानाभन्दा अगाडि चाहिँ एक बोतल रक्सी र एक प्लेट मासु पनि ल्याउनु होला। मेरो त खुट्टा दुखेर मर्न लागिसकेको छु।
लु त्यसो भए त मलाई पनि च्याङ्लाको सुकुटी र एक बोटको छ्याङ बनाएर ल्याउनुहोस् है।
सुन्नुहोस् दाइ, हजुर अहिले भने जस्तो मासु रक्सी यहाँ हामीले दिँदैनौँ। हामीले यहाँ जे दिन्छौँ त्यही ब्यालेन्स डाइट नै खानुपर्छ हजुरहरूले।
ए तँले त खुब खायो रक्सी र मासु होइन?
तैँले पनि च्याङ्राको मासु खुब खाइस्।
ओ बाबा, मैले त खाएको खाइछ नि। म लेकामा हुँदाखेरि कति खायो कति खायो, त्यही भएर त तँभन्दा रट्टाकट्टा छुट्या रे।
मैले होटलमा म्यानेजर गरेको के के खाएँ के के खाएँ तँलाई बताउनु पर्छ मैले।
अर्काको भाँडा माथि खायो होला नि।
बढी नबोल है भोटे।
होइन के को हल्ला खल्ला यस्तो यहाँ? दुईजनामा पनि कति धेरै हल्ला खल्ला, मिलेर बस्नु सक्नुहुन्न?
अब मिलेर बस्ने भन्छ, कसरी मिल्ने? उता राखेको उता राख्दैछ, मलाई लेकाली भनेर यता राख्दैछ, कसरी मिल्छ?
यो भोटेले मलाई कति गाली गरेको रहेछ अघिदेखि।
ओ भोटे, मलाई भोटे भोटे नभन है,
भोटेलाई भोटे नभनेर के नभन् त?
फेरि भोटे भन्यो म काटी पो दिन्छु। यहाँ कुकुर छ यसलाई त।
तपाईँहरू चुप लाग्नुहोस्। न हिमाल न पहाड न तराई, हामी कोही पनि छैन पराई। यो कोरोनाको महामारीमा तपाईँहरू झन् मिलेर बस्नुहोला भनेर यहाँ राखेको। हेर्नुहोस् त, तपाईँ यस्तो फिरन्तेहरू हुनुहुन्थ्यो, तपाईँहरूले गर्दा यो देशको हालत के हुन्थ्यो? तपाईँ जस्ता मान्छेहरूले नबुझेर यो हालत, यो देशमा यस्तो सबैमा कोरोनाहरू देखिरहेको छ। तपाईँहरू मिलेर बस्न सक्नुहुन्न? कति झगडा गरिरहनु भएको छ। अलिकति देशको बारेमा सोच्नुहोस् त।
लु लु लु, अब माफ गर है सर, अब हामी झगडा गर्दैन। ए भाइ, ल तिमीले पनि मलाई माफ गर। अब तिमी हामी टाढै बसेर भए पनि यो क्वारेन्टाइनको नियम पालना गर्नुपर्छ। हामी त मिलेर पो काम गर्नु पर्दो रहेछ त है।
त्यही त भन्न खोजेको नि, म पनि त नमिल्ने मान्छे कहाँ हो र। इन्डियाबाट कस्तो दुःख गरेर तार जाली नागेर भागेर आएँ, यहाँ आएर कचकच कचकच सहेपछि कहाँ हुन्छ। भाइ मलाई पनि माफ गरिदिनु न है, म पनि झगडा त गर्नै चाहन्न।
हो, यही हो आपसी एकता भनेको।
तपाईँहरू पनि क्वारेन्टाइनमा बस्दा क्वारेन्टाइनको नियम पालन गरेर बस्नुहोस्।
पछाडि सुरुवाल आएछ, बोल्नु न डाइलग।
भइसक्यो।
पछाडि सुरुवाल आएछ फेरि।
अपुइ, त्यो त म आगुसा लाउँदाखेरि मैले नै भेट्या हो नि त भाइ।